यहाँ जाँदै।
यो सबै ब्याकग्राउन्डसँगै हालिदिनुहोस् है ल। अनि यो विशेष गरी चाहिँ अब खिच न रतन, खिच्यो। फेसबुकतिर डालो।
सकेपछि तृणमूल कङ्ग्रेसले भने आशानुरूप भोट पाउन सकेन, तथापि अब जनतालाई तपाईँ के म्यासेज दिनुहुन्छ यस क्षणमा?
अब भोट त हामीले जुन चाहिँ विश्वास गरेको थियौँ, जुन किसिमको त्यसमा हामीले पाउनु सकेनौँ र पनि अब केही छैन। अब हाम्रो मतलब जनताको यसो जनताको आगामी आउने दिनमा हामीहरू मतलब उहाँहरूको मतलब उसलाई जित्ने सब मतलब हामी काम गर्ने कोसिस गर्छौँ, जनताको आकाङ्क्षालाई हामी जित्ने कोसिस गर्छौँ र काम कुरो गर्ने कोसिस गर्छौँ।
र विशेष गरी मिरिकको जुन जनता थिए है, जनार्दन अझै पनि तपाईँसँग छ, र जनतालाई विशेष गरी के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, जुन किसिमले मतलब हामीले काम कुरो गरेको थियौँ, हामीलाई कन्फिडेन्स थियो कि मतलब मिरिकबाट हामी भोट मतलब अवश्य जित्छौँ भनेर, र पनि जुन मतलब अनुकूल भोट झऱ्यो यसमा हाम्रो कहाँ भोट चुक भएको छ त्यसको लागि हामी हेर्छौँ र हामी कोसिस गर्छौँ जनतालाई कसरी सर्टिफिकेट मतलब कोसिस गर्नुपर्ने मतलब मिरिक मात्र नभएर समस्त पहाडमा हेर्नुहोस् जुन किसिमले डेभलपमेन्ट भएको थियो, जुन किसिमले हामीले यहाँ एउटा शान्ति कायम गर्ने कोसिस गऱ्यौँ, त्यो एउटा मतलब कोसिस गरेको थियौँ। त्यसले गर्दाखेरि पहाडमा मतलब अहिले विकासहरू पनि भइरहेको छ, एउटा शान्ति पनि छ र अझै पनि हामी चाहन्छौँ पहाडमा विकास होस्, शान्ति होस् भन्ने हामी यो चाहन्छौँ।
अब भर्खरै मात्रै तपाईँ कलकत्तामा एउटा कोर कमिटीको बैठक सम्पन्न गरिसकेर आइसक्नु भएको छ र पार्टीलाई अब कसरी अगाडि बढाएर लाने, कसरी फस्टाउने के सोच्नुहुन्छ?
अब हेर्नुहोस्, यसको लागि अहिले यो मतलब रणनीति मतलब यो अहिले हाम्रो डिस्ट्रिक्ट कमिटीले लिने रणनीति होइन, हामी एउटा पार्टीले रणनीति लिएर पास गरेर एउटा कलकत्तामा पठाउँछौँ र पठाएको आधारमा उहाँहरूले मतलब कुन किसिमको डाइरेक्सन दिनुहुन्छ। अब यो त मतलब हाइकमान्डको निर्देशअनुसार हामीले कुन किसिमले चल्नु भन्छ त्यो किसिमले हामी चल्ने हो। तर एउटा हामी पार्टीमा एउटा डिस्ट्रिक्ट कमिटी मिटिङ बसेर नै हामी पठाएको।
सर, एउटा कुरा नि, पहाडमा है सम्पूर्ण जातिको विकास होस् भनेर हरेक 15वटा विकास बोर्ड गठन गरियो है, र सरकारले त्यसमा पूर्ण रूपमा विकास दिँदा दिँदै पनि आज टिएमसी पछाडिमा के जस्तो कारण पाउनुहुन्छ, के पाउनु भएको छ यसमा? कि बोर्डले खटिदिएन, कि सही अनुरूप बोर्डको जनताले अवश्य अवदान पाउन सकेनन्, के लाग्छ?
अब हेर्नुहोस्, हिजोसम्म बोर्डलाई हाई गर्नु, आज मतलब जब इलेक्सन हारेपछि बोर्डलाई दोषाउनु यो मिलेन।
र पनि
जनताको निर्णय शिरोपर, बोर्डको चेयरम्यान भनेर बोर्डलाई दोषाउने मेरो जग्गै छैन। र जनताले जो निर्णय दिएको छ त्यसलाई हामी स्वागत गर्छौँ। र आज मैले यहाँ हिजोसम्म बोर्डले यसो गरेर जित्छौँ, भोट जित्छौँ, हामी यति जित्छौँ भनेर भन्यो। आज जब भोट हारिसकेपछि बोर्डलाई अरू पार्टीलाई दोषाउने कुरा छैन। र हाम्रो मतलब म एज अ टिएमसीको मतलब प्रेसिडेन्ट म एक्सेप्ट गर्छु, हामी जनता समक्ष जनताको मनोबल जित्न सकेको छौँ र हामी टाइम छ, समय छ, आगामी आउने दिनमा हामी अवश्य नै यो मनोबल जित्छौँ जनताको।